हामीले फुल न्युज हेर्दाखेरि फुल न्युज देखाउनु पर्यो नि। अहिलेसम्म त हामीले आधा आधा न्युज हेरेछौँ हो। अब फुल न्युजमा क्लिक गर्दा वा रिड मोरमा क्लिक गरेपछि के हुनु पर्यो? के हुनु पर्यो?
पुरै डिस्क्रिप्सन।
पुरै डिस्क्रिप्सन सहितको न्युज हुनु पर्यो हो। त्यसको लागि तिमीहरूले सिङ्गल पेज डट एचटिएमएलमा आएर यहाँ ब्यानर 1 लेखाएको छ नि, यस्तो गर न बरु पर्ख है, सजिलो आइडिया म गरिदिन्छु है त, किन भन्दा थोरै फरक छ कि ब्यानरको उसमा केसमा थोरै फरक खालको ब्यानर छ क्या त्यसमा। यो भयो हैन। अनि सिङ्गल पेज डट एचटिएमएललाई पहिला रिनेम गरेर सिङ्गल पेज डट पिएचपी बनाऊ हैन। अनि यहाँदेखि माथिको कोडहरूलाई लगेर ब्यानरलाई छोडिदेऊ, किन भन्दा थोरै फरक छ क्या यसको ब्यानर है। त्यसपछि पिएचपी गर, पिएचपीलाई ओपन गर, एकछिन देखाउँदैन, पहिला एकचोटि काटेर फेरि फेरि खोल्नुपर्छ। अनि बल्ल require underscore once layout slash HADR dot PHP header dot PHP require underscore once DB connection dot PHP। ल हेर अब आयो। अब के गर्नु पर्यो भन्दाखेरि मलाई यति यहाँदेखि छ नि, यहाँदेखि तल यो रेस्पोन्सेसदेखि लिएर कमेन्टसम्म हटाउनु पर्यो, किन भन्दाखेरि हामीले यसमा कमेन्ट सेक्सन राखेको छैनौँ, ठिक छ। भनेपछि के गर्नु पर्यो, मैले यहाँ अन अगस्त 1 देखि कमेन्टसम्मको सेक्सनलाई हटाउनु पर्यो हो। कहाँदेखि यो पी ट्यागदेखि कमेन्ट समेन्ट सब हटाउनु पर्यो। रेस्पोन्सेस होइन, पर्ख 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 लाइन नम्बर कतिसम्म हटाउनु पर्यो भन्दाखेरि लिभ your कमेन्टको कमेन्ट बक्ससम्म हटाउनु पर्यो। जहाँसम्म यहीसम्म होला जस्तो लाग्छ है, पर्ख होइन रहेछ, धेरै नै गएछ। पर्ख पर्ख हेरेरै काट्नुपर्छ कि यहाँ काट्दाखेरि। कहाँसम्म, यहाँसम्म ठिक छ होइन। यो पी ट्यागलाई पहिला हटाइदिइहालौँ हो। त्यसपछि यो डिप क्लास रेस्पोन्सको क्लोजसम्म गरेर हटाइदिए हुन्छ। कहाँ छ डिप क्लास क्लोज, यहाँसम्मको कोड हटाइदिए हुन्छ रेस्पोन्स त्यही। ल यहाँसम्म भयो। अब यो लिभ your कमेन्टवाला सेक्सन हटाइदिउँ, यो डिभ हटाइदिउँ, हट्यो भयो, यत्तिको हुनु पर्यो। अनि यहाँ इन्स्टाग्राम छ, इन्स्टाग्रामलाई पनि हटाइदिउँ तलको, कन्ट्रोल एफ इन्स्टाग्राम डिप क्लास यो इन्स्टाग्रामसम्म हटाइदिउँ। त्यसपछिको यो पी पनि हटाइदिउँ, त्यसपछि यो ट्विटर पनि हटाइदिउँ, ट्विटरको सेक्सन। ल अब हेरौँ है त कस्तो बन्छ। ल हट्यो भयो। अब हामीले पपुलर पोस्टलाई अहिले बनाउँला है त योलाई है। पहिला चाहिँ हामीले माथिको पोस्टलाई बनाऊँ। अब यहाँ के हुन्छ भन्दाखेरि यदि सेट भएर भ्यालु आछ भने इफ पहिला not is set dollar underscore get ID, यदि सेट भएको छैन भने echo script window dot location equals to index dot php close script, else वा else नगरे पनि भयो, dollar ID equals to dollar underscore get ID। अनि यहाँ आएर आइडी, अब न्युज कतिवटा हुन्छ त? एउटा आइडीमा त एउटै न्युज हुन्छ हो कि होइन, कि थुप्रो हुन्छ? एउटै हुन्छ हो। भनेपछि अब के गर्नु पर्यो, अब यहाँनिर गएर जहाँनिर गराएर गएर गरे नि फरक पर्दैन है यहाँनिर चाहिँ, यसमा चाहिँ, किन भन्दा एउटै न्युज हुन्छ हो। Dollar SQL equals to select asterisk from TBL underscore news where ID equals to dollar ID dollar RES equals to my SQLI underscore query dollar con comma dollar SQL if my SQLI underscore num underscore ROWS rows dollar RES is greater than 0 भयो भने while dollar row equals to mysqli underscore fetch underscore ASSOC dollar RES res भयो भने हो। यो क्लोजलाई र यो क्लोजलाई हटाम। त्यसपछि सिङ्गल पेजलाई फुल न्युज लेखिदिन्छु है त मैले, फुल न्युज हो। त्यसपछि सुरुमा आउँछ पिक्चर। पिक्चर्स हाम्रो के हो पहिला चेक गर्नुपर्छ, पिक्चर हालेछ कि हालेको छैन। If dollar row image is not equals to NULL null छ भने admin slash images slash echo dollar row imag image यति भयो। त्यसपछि चाहिँ एल्समा चाहिँ इमेजेस भित्र के देखाउने हो, लोगो देखाउने हो। मेरो चाहिँ ऱ्यान्डम छ, कविताको चाहिँ लोगो छ है। ऱ्यान्डम डट जेपिजी हो। त्यसपछि what turn out यस्तो यस्तो लेखेको छ नि, यसलाई हटाएर PHP what close echo dollar row TITLE title भयो। त्यसपछि फुल न्युज डलर रो डेस्क्रिप्सन हो। त्यसपछि अब जहाँनिर गएर क्लोज गरे पनि भयो। भयो। अब हामीले पपुलर पोस्ट बनाउनु बाँकी छ। जहाँनिर अझै पनि सिङ्गल पेज डट एचटिएमएल छ, यसलाई रिप्लेस गरिदिनुपर्छ है। Find replace single page dot HTML replace all भयो। अब यहाँनिर गएर कहाँनिरबाट थियो अरे, पहिला सबै तलकोलाई हटाउँदै हटाउँदै जाने है। पहिला सुरुमा जस्तो हिजो गऱ्यो नि हामीले त्यस्तै गर्दै गर्दै जाने। अब यो डिभ हटाउने, त्यसपछि यो डिभ हटाउने, ब्लक ग्रिड्स भनेको ब्लक ग्रिड्स चाहिँ हटाउने नि, ए होइन होइन खै यो डिभ हटाउने, त्यसपछि यो डिभ हटाउने, त्यसपछि यो डिभ हटाउने, त्यसपछि यो डिभ हटाउने, त्यसपछि एउटा मात्र डिभ छोडा है, यसलाई छोडिदिउँ, यो डिभ हटाइदिउँ, अनि यो क्लियर फिक्सलाई नै एउटालाई हटाइदिए पुग्छ। अझै पनि छ, अझै पनि थुप्रो बाँकी रहेछ। त्यसपछि यो डिभलाई नै हटाउने,
त्यो साइटको डिफल्ट टेम्प्लेट हामीले साइज गरेर त्यसलाई नगरेर नि है, डिफल्ट साइटमा चाहिँ अलिकति हटाएर त्यतिबाट मजाले क्लिक गरेर हुन्छ।
ल हेरौँ है कस्तो हुन्छ पहिला, ठिक छ। त्यसपछि यो ब्लक ग्रिडलाई नै हटाउने, यहाँसम्म हट्यो। अब एउटा मात्र बाँकी रहन्छ होला। यो तलको अन्डरलाइन चाहिँ यो यसले गर्दा है। ल भयो। अब हामीले के गरेको थियो, यो ब्लक ग्रिडलाई नै कपी गर्नुपर्छ। Select asterisk from tbl underscore news where के थियो, ए sorry, order by IDDSC disc। अब यसमा नि हामीले वेयर लगाउनु पर्छ है, पपुलर उतापट्टि पनि लेटेस्ट पोस्टमा वेयर लगाऊ है उतापट्टि, ठिक छ। Where status equals to 1, order by ID descending, limit कतिवटा देखाएको थियौँ उता हामीले, 5वटा है, लिमिट 5 भयो। Dollar RES equals to MySQLi underscore QUERY query dollar con comma dollar SQL if dollar R sorry MySQLi underscore num underscore rows dollar RES is greater than 0 while dollar row equals to MySQLi underscore fetch underscore assoc dollar RES भयो भने चाहिँ यस्तो यस्तो अनि यहाँ यस्तो भयो।
धेरै छ।
त्यसपछि admin admin slash images slash what php what close echo dollar row imag, यदि इमेज नल छैन भने हामी चेक गर्नु पर्यो फेरि। If dollar row image is not equals to NULL null भयो भने के हुन्छ, इमेज देखाउँछ हो। नल भयो भने इमेज देखाउँछ कि देखाउँदैन? नल भयो भने हामीले के देखाउनु पर्छ, लोगो। random.jpg। त्यसपछि लास्टमा गएर कहाँनिर गएर, त्यसपछि यो डिप क्लोजनिर गएर यहाँनिर गएर PHP दुईटा क्लोज, त्यसपछि यहाँ टाइटल यहाँनिर गएर what PHP what close echo dollar row TITLE title। ल अब हेरौँ है त, आयो के आयो, तर यहाँ अन्डरलाइन दुईटा आयो तलपट्टि, किन दुईटा आयो अन्डरलाइन? ए I'm sorry, यहाँनिर हुनुपर्ने, मैले माथि नै क्लोज गरेको छु। आयो, यही हामीले बनाउनु खोजेको। फुल न्युजमा फुल न्युज लेख्छ, फोटो दिन्छ, टाइटल लेख्छ, त्यसपछि सर न्युज हुन्छ। हाम्रो अहिले सानो छ, सानो हुन्छ है। ल अब चाहिँ फ्रन्ट इन्ड सक्यो। अब यहाँ तिमीहरूले यो सर्च बटनलाई हटाएर केही राख्न सक्छौ, यहाँको बटनलाई हटाएर यहाँको बटनलाई हटाऊ, यो सर्चमा गएर आफ्नो लोगो हाल हैन, पोलिटिक्स गर्दा पोलिटिक्स, होम क्लिक गर्दा होम आउने गराऊ, अनि यहाँ फुटरमा नि आफ्नो हिसाबले अब साइटको बारेमा सर त्यत्तिकै आफ्नो हिसाबले चेन्ज गरिदियो है। अरू अलमोस्ट सक्यो। ल आजदेखि प्रोजेक्ट कम्प्लिट भयो। यहाँ स्टाइल ब्लकको ठाउँमा नि आफ्नो साइटको नाम लेख, अनि यहाँ क्लिक गर्दा index.html मा जान्छ, त्यसलाई नै index.php बनाऊ, ठिक छ। अनि सानो लोगो यहाँ लोगो स्लोगन हाल, त्यसपछि टक्क यो बनाऊ। ओके।
ओके।
ल